Welcome my vlog, Vinayak भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई। आज फेरि फुर्सद मिलाएर सानो भिडियो बनाउँदैछु। अब प्रतिक्रिया दिन नभुल्नु होला। हामी आज तिन दाजुभाइ फेरि मार्केटतिर निस्किँदैछौँ। यसो अब खानेकुराहरू लिन जाँदैछौँ। यहाँ हाम्रो हुनुहुन्छ युवराज सर, यता हाम्रो महेन्द्र दाई प्राय प्राय आइराख्नुहुन्छ हाम्रो महेन्द्र दाई।
नमस्ते भोल्दिया।
यता युवराज सर आज पहिलोचोटि जोडिँदै हुनुहुन्छ। कस्तो लागिरहेछ सर रोमानिया?
एकदम ब्युटिफुल।
आहा, ब्युटिफुलै छ है। जस आज त हामी आएको 3 महिना भयो है, 3 महिना पुरा भयो।
Beautiful beautiful climax.
आज 6 तारिक, 6 तारिक नै हाम्रो फ्लाइट भएको थियो नेपालबाट। कस्तो छ त अवस्था? काम साम, काममा खुसी हुनुहुन्छ? काम र दाममा?
अब काम गर्न भनेर आएको हो, दुःख सुख गर्नै पर्छ। हामी यहाँ अब रमाउन घुम्नलाई है मेरी बाबु यस्तो उस्तो भन्ने कुरो हुँदैन। हेर्नु, दुःख सुख बिस्तारै आत्तिनु हुँदैन, हुन्छ।
हजुर हो। जस अब नेपालमा तिरेर आएको बराबर उठ्ने खालको खुसी हुनुहुन्छ त तपाईँ तलबमा?
उठ्छ। तलबमा खासै खुसी त होइन, त्यही पनि अब चित्त बुझाएर बस्नुपर्ने अवस्था छ।
अब त्यही त हो होइन, भनिन्छ नि मान्छेले अब जे छ आफूमा जे छ त्यहीमा चाहिँ खुसी हुन सिक्नुपर्छ भन्छ होइन। ठिकै छ, अहिलेलाई नयाँ नयाँ पनि छौँ, बिस्तारै केही न केही हुँदै जाला होइन।
होला होला।
अनि दाइ के छ त आज केही नयाँ नौलो केही दुई चार शब्द जान्छ कि?
यहाँ अब के भन्ने हो र, सधैँको उही छ, सधैँको उही छ होइन।
दिनचर्या त्यही छ है, ड्युटी गयो आयो खायो सुत्यो,
त्यही छ, नयाँ नौलो थप्न पाएको छैन, खासै केही छैन। तर यो 3 महिनाको अवधिमा चाहिँ अलि धेर थोर त केही कुरा त थपिएकै छ होइन।
अनुभव चाहिँ भइरहेछ होइन।
अनुभव दिन प्रतिदिन एउटा एउटा नयाँ नयाँ भएको छ। अब
अनि के दाइ 7 लाख हामीले तिरेर आइयो होइन, 7 लाख प्लसै भएको लगभग। त्यति चाहिँ अहिले तिरेर आउनेलाई चाहिँ त्यतिमै ठिकै छ भन्ने जस्तो लाग्छ कि बुझे अनुसार अलिक महँगो भयो जस्तो लाग्छ?
हामीले नै महँगो तिरेर आइयो नि त सरले।
युवराज सर तपाईँलाई पनि त्यही फिलिङ भइरहेछ?
महँगो हो नि, धेरै महँगो हो। अब त्यत्रो पैसा तिरेर आउँदाखेरि
त्यही त नि, कसैले चाहिँ 5.5मा पनि आइरहेको रहेछन् अहिले पनि होइन।
सबै उही दलालीलाई हो क्या।
अब 5.5मा अनि कसैले चाहिँ तपाईँको 6, 6.5 तिरेर म्याक्सिमम्, हामी चाहिँ 7मा पऱ्यो होइन।
यो ठाउँमा आउनलाई त 3 देखि 4 लाख रुपियाँ ठिक्क हो।
त्यही त नि। अनि फेरि हामी डाइरेक्ट कम्पनीमा परेर पनि अलिकति ठिकै चित्त बुझाउँदो खालको छ होइन। यहाँ मेरो बुझाइअनुसार धेरैजना साथीभाइलाई सोधियो बुझियो होइन। अब धेरैजना साथीभाइहरू चाहिँ कन्ट्र्याक्टमा परेर अब सप्लाईको सप्लाई उताबाट अब एजेन्टले बेच्ने, यहाँ फेरि अर्को एजेन्टले लिने, हरेक भएर अझै झनै तनावमा अब झनै दुःखदायी कुराहरू पनि सुनिरहेछ साथीहरूको।
दुःख छ नि यार। अनि
सकभर नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर सकभर सप्लाईमा चाहिँ नपर्ने तरिकाले आउनु होला होइन। त्यही हो सुझाव होइन हाम्रो चाहिँ।
थाहै त हुँदैन अब नेपालमा के थाहा हुन्छ र सप्लाई हो कि नसप्लाई हो।
अब एजेन्टले पनि त्यही त नि, हामीलाई पनि थाहा थिएन नि त पहिला।
यहीँको नाम लिएर बोलाइदिन्छ मान्छेले।
अब हामीलाई पनि अब सप्लाईमा पार्छ भन्ने ठुलो डर थियो, तर अब फाइनल्ली अब सप्लाईमा चाहिँ परिएन। तर अलिकति झोलझाल चाहिँ भएकै छ हामीलाई पनि, त्यस्तो हुँदो रहेछ यहाँ चाहिँ होइन।
अब फेरि यति धेरै नेपालीलाई यहाँ नेपालमा कस्तो छ, कति पायो, कुनले कति पायो भने सब यहीँ आएर थाहा हुन्छ।
तिनीहरू थाहा कुरा तिर्दैन।
अब एकदम बुझेर आउनु होला, एकदम बुझेर आउनु होला रोमानिया आउँदै हुनुहुन्छ भने।
होइन, साथीहरू त लिङ्कमा हुन्छन् नि त, लिङ्क बनाएर सोधेर होइन, सरमा सोधेर यस्तो गरेर आउँछ तर त्यसो गरिएन कि नालो र।
अब फुल सेन्जेन चाहिँ भयो है फेरि ट्राभलिङको लागि तपाईँहरूको लागि, अब तपाईँ हाम्रो लागि चाहिँ फुल सेन्जेन भयो। अब सेन्जेन।